आजको यस क्लासमा हामीले इस्यु अफ सेयर भन्ने टपिक्सलाई लिएका छौँ। यस टपिक्समा हामीले सर्वप्रथम सेयर इस्युड भनेको के हो, सेयर भनेको के हो भनेर हामीले चाहिँ प्रष्ट बुझ्नुपर्ने हुन्छ कि कुल पुँजीको सासाना अंशहरूलाई हामी सेयर भनेर भन्दछौँ। सेयर र सेयर क्यापिटलको सम्बन्धमा पनि हामीले योभन्दा अगाडिको क्लासमा प्रष्ट रूपमा क्लियर गरिसकेका छौँ। त्यसैले यहाँलाई यदि सेयर र सेयर क्यापिटलको सम्बन्धमा प्रष्ट छैन, क्लियर छैन भने डिस्क्रिप्सनमा मैले चाहिँ लिङ्क दिएको छु, एकचोटि तपाईँले त्यो भिडियो पनि हेर्नुहोला। अब हामी सेयर इस्युजको प्रब्लम्सहरूलाई सोलुसन गर्दैछौँ। ल, सर्वप्रथम हामीले टाइप्स अफ सेयर भनेर लेखिराखेको छौँ। Types of issue of share भनेर हामी देखिरहेको छौँ। अब यस पछाडि हामीले के बुझ्दैछौँ भने सेयर इस्युड चाहिँ दुईटा वेबाट, दुईटा मेथडबाट गर्न सकिन्छ। Two types of issue of share for cash. नगदमा share issued गर्दा दुईटा यसका टाइप्सहरू छन्। एउटा चाहिँ लम्पसम मेथड, लम्पसम भनेको चाहिँ एकमुष्ट विधि। त्यसै गरी अर्को नम्बरमा छ इन्स्टलमेन्ट मेथड। इन्स्टलमेन्ट भनेको किस्ताबन्दी, किस्ता किस्तामा सेयरको रकम माग गर्ने। अब यसलाई हामी डिटेलमा बुझौँ। लम्पसम भन्नाले के बुझ्यो त? एकमुष्ट विधि। लम्पसम भन्नाले हामी एकमुष्ट विधि भन्छौँ। मैले यहाँ प्रष्ट लेखिदिएको छु। कम्पनीले सेयर निष्कासन गर्दा पार भ्यालु, फेस भ्यालु र प्रिमियममा निष्कासन गर्न सकिन्छ। लम्पसम मेथड भनेको जति सेयर कुनै व्यक्तिले खरिद गर्न चाहन्छन् त्यो सम्पूर्ण रकम चाहिँ एकमुष्ट रूपमा कम्पनीलाई पेमेन्ट गर्नुपर्ने, जुन विधिलाई हामी लम्पसम मेथड भनेर भन्दछौँ। अब त्यसपछि लम्पसम मेथड वा त इन्स्टलमेन्ट मेथड, जुनसुकै दुईटा मध्ये जुनसुकै मेथडमा सेयर इस्युड गर्दा कम्पनीले यी तीनटा मेथडबाट तीन तरिकाले सेयर इस्युड गर्न सक्छ। कुन तरिका त? पार भ्यालुमा पनि सेयर इस्युड गर्न सक्छ, वा प्रिमियममा सेयर इस्युड गर्न सक्छ, वा डिस्काउन्टमा सेयर इस्युड गर्न सक्छ। यो चाहिँ लम्पसम मेथडमा पनि हुनसक्छ र इन्स्टलमेन्ट मेथडमा पनि हुनसक्छ। हामीले के बुझौँ? सेयर निष्कासन गर्ने मुख्य दुईटा मेथड लम्पसम मेथड र इन्स्टलमेन्ट मेथड, र लम्पसम र इन्स्टलमेन्ट दुईटै मेथडबाट सेयर इस्युड गर्दा कम्पनीले कि त पार भ्यालुमा सेयर इस्युड गर्न सक्छ, कि त प्रिमियममा सेयर इस्युड हुन्छ, कि त डिस्काउन्टमा सेयर इस्युड हुन्छ। हामीले क्लियर भयौँ कि सेयर इस्युड गर्ने दुईटा मेथड, एउटा लम्पसम मेथड, अर्को इन्स्टलमेन्ट मेथड। अब लम्पसम वा त इन्स्टलमेन्ट जुनसुकै मेथडबाट सेयर इस्युड गर्दा त्यसलाई कम्पनीले पार भ्यालुमा सेयर इस्युड गर्न सक्छ, प्रिमियममा इस्युड गर्न सक्छ, वा त डिस्काउन्टमा सेयर इस्युड गर्न सक्छ। अब यी कुरालाई हामी क्लियर गरौँ। Par value, face value share issued गर्ने एउटा मेथड, पार भ्यालु वा त फेस भ्यालु। अब पार भ्यालु वा त फेस भ्यालु भन्नाले के बुझिन्छ? नेपालीमा अङ्कित मूल्य बुझियो। पार भ्यालु वा फेस भ्यालु भनेको नेपालीमा अङ्कित मूल्य। अब अङ्कित मूल्य भनेको के हो त? अङ्कित मूल्य भन्नाले के बुझिन्छ त? अङ्कित मूल्य भन्नाले सेयर प्रमाणपत्रमा उल्लेख भएको सेयरको रकम, सेयरको मूल्यलाई हामी अङ्कित मूल्य भन्न सक्छौँ। हामीले क्लियर भयौँ कि सेयरको प्रमाणपत्रमा उल्लेख भएको सेयरको मूल्यलाई हामी पार भ्यालु वा फेस भ्यालु भनेर भन्दछौँ। अर्को के पनि भन्न सक्छौँ हामी? प्रबन्ध पत्रमा, कम्पनीको प्रबन्ध पत्रमा उल्लेख गरिएको सेयरको मूल्यलाई पार भ्यालु भनेर भनिन्छ। जस्तै कि कम्पनी दर्ता गर्ने बेलामा यो कम्पनीको यति सेयर हुनेछ र ती सेयर्सहरू चाहिँ रुपिस यतिको दरले बिक्री गरिनेछ भनेर चाहिँ प्रबन्ध पत्रमा उल्लेख गरिएको हुन्छ। प्रबन्ध पत्र भन्नाले कम्पनीको मूल डकुमेन्ट जसमा चाहिँ सेयरको मूल्य उल्लेख गरिएको हुन्छ, जुन मूल्यलाई हामी पार भ्यालु वा फेस भ्यालु भनेर बुझ्न सक्छौँ। त्यसपछि आयो प्रिमियम। प्रिमियमलाई नेपालीमा प्रब्याज भनियो। प्रिमियम भन्नाले के बुझ्यो त? कि अङ्कित मूल्य, जस्तै कुनै कम्पनीले 10,000 share at the rate of rupees 100, उसको पार भ्यालु यदि 100 हो, उसको अङ्कित मूल्य 100 हो, उसको 100 पर सेयर मूल्य उसको प्रमाणपत्रमा उल्लेख छ, उसको नियमावलीमा उल्लेख छ भने रु 100 को सेयरलाई यदि कुनै कम्पनीले रु 120 मा सेल गर्यो, बिक्री वितरण गर्यो, के भयो कि उसको पार भ्यालु भनेको 100 रुपियाँ पर सेयर, त्यो 100 रुपियाँ पर सेयरको पार भ्यालुलाई 120 रुपियाँमा यदि उसले सेयर इस्युड गर्यो, बिक्री वितरण गर्यो भने डिफरेन्स कति आयो त? रुपिस 20 रुपियाँ। 20 रुपियाँमा बढीमा बिक्री वितरण गर्यो नि, 100 रुपियाँ पार भ्यालु तर 120 रुपियाँमा बिक्री वितरण गर्यो भने 100 रुपियाँको सेयरलाई 20 रुपियाँ बेसीमा उसले बिक्री वितरण गर्यो भने यो 20 रुपियाँ जुन बढी मूल्य हो, जुन बढी प्राइस हो, त्यो बढी मूल्यलाई नै हामी प्रिमियम भनेर बुझ्न सक्छौँ। क्लियर भयो हामी? प्रिमियम भनेको अङ्कित मूल्यभन्दा बढी मूल्य, कति रुपियाँ बढीमा बिक्री गरिएको छ त्यो बढी रकमलाई नै हामी प्रिमियम भनेर भन्न सक्छौँ। त्यसपछि आयो डिस्काउन्ट, छुट। छुट भन्नाले क्लियर छ कि रु 100 को सेयर, 100 पर प्राइसको सेयर यदि कुनै कम्पनीले 90 रुपियाँमा बिक्री वितरण गर्यो, ल सेयरको पार भ्यालु चाहिँ 100 रुपियाँ हो तर बिक्री वितरण गर्यो कतिमा? 90 रुपियाँ। यहाँ चाहिँ 10 रुपियाँ कममा उसले बिक्री वितरण गर्यो भने यो कम कति रुपियाँमा बिक्री वितरण गर्यो त त्यो कम जति रकममा बिक्री गर्यो त्यसलाई चाहिँ हामी डिस्काउन्ट भनेर बुझ्न सक्छौँ। अब कुनै कम्पनी प्रिमियम वा कुनै डिस्काउन्टमा किन सेयर इस्यु गर्दछ त भन्ने क्वेसन आउन सक्छ। कुनै कम्पनी राम्रो छ, धेरै प्रफिट दिने कम्पनी छ, राम्रो प्रोडक्ट गर्ने छ, त्यो कम्पनीको सेयर सर्वसाधारणले लिनको लागि लालायित हुन्छ, धेरै आवेदन पर्न सक्छ। त्यस्तो धेरै प्रफिट दिने कम्पनीहरूको सेयर पनि मार्केटमा धेरै बिक्री वितरण हुन्छ र मलाई कि मलाई भनेर सर्वसाधारणले आवेदन दिन सक्छ। त्यस्तो अवस्थामा कम्पनीले सेयरको मूल्य बढाइदिन सक्छ, जसलाई हामी प्रिमियम भन्छौँ। त्यसै गरी डिस्काउन्टमा पनि कहिलेकाहीँ इस्यु हुन सक्छ। यदि कम्पनीले राम्रो प्रफिट दिन सकेको छैन, सेयर होल्डर्सलाई राम्रो प्रफिट दिन सकेको छैन भने त्यो कम्पनीको सेयर खरिद गर्न चाहँदैनन्। जस्तो अवस्थामा सेयर बिक्री वितरण गराउनको लागि र कम्पनीले पुँजी कलेक्सन गर्नको लागि चाहिँ डिस्काउन्ट गरिदिएर पनि मार्केटमा आफ्नो सेयर बिक्री वितरण गर्न सकिन्छ, जुन अवस्थामा डिस्काउन्टमा सेयर इस्यु हुन्छ। ल अब एउटा इक्जाम्पलबाट हामी बुझ्दैछौँ। ल अब हामी अगाडि नै बुझिसक्यौँ, सेयर इस्युड दुईटा मेथडबाट हुन्छ, एउटा लम्पसम मेथड, अर्को चाहिँ इन्स्टलमेन्ट मेथडबाट सेयर इस्युड हुन्छ। अब इक्जाम्पलको रूपमा हामी चाहिँ यहाँ first of all lump sum मेथडलाई लिएका छौँ र लम्पसमको एउटा इक्जाम्पलबाट हामीले क्लियर गरौँ। हामी लम्पसम भनेर के हो त भन्दा बुझिसकेको छौँ कि जति सेयर खरिद गर्दछन् ती सबै पैसा चाहिँ एकमुष्ट रूपमा तिर्नुपर्ने हुन्छ। जस्तै कि राम भन्ने मान्छेले एक्स कम्पनीको 1000 सेयर चाहिँ खरिद गर्दैछ at the rate of rupees 100 को इच। ल 100 रुपियाँ पर्ने सेयर 1000 रामले चाहिँ कुनै कम्पनीको सेयर खरिद गर्दैछ। यस्तो अवस्थामा हामी के गर्ने हो त कि रामले यदि 100 सेयर खरिद गर्दैछ र एउटा सेयरको 100 रुपियाँ दाम हो भने उसले तिर्नुपर्ने कति त 1 लाख रुपियाँ, जुन मल्टिप्लाई गरेर आउँछ। यो सम्पूर्ण पैसा उसले एकमुष्ट रूपमा कम्पनीलाई तिर्नुपर्छ, एकैचोटि कम्पनीलाई उसले तिरिदिनुपर्छ, जुन मेथडलाई नै हामी लम्पसम मेथड भनेर भन्न सक्छौँ। अब यसलाई इन्ट्रिज गरेर हामी बनाउँ। ल, सेयरको इन्ट्रिज बनाउँदा पनि हामी जर्नल इन्ट्रिजको फर्मेटमा बनाउँछौँ। हामीलाई जर्नल इन्ट्रिज थाहा छ। पहिलो कोलनमा हामीले डेट लेख्छौँ, त्यसपछि पार्टिकुलर्स लेख्छौँ, त्यसपछि एलएफ लेख्छौँ, त्यसपछि डेबिट र क्रेडिट एमाउन्ट लेख्छौँ। ल, यो फर्मेटमा हामी बनाउँछौँ इन्ट्रिज, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। ल, अब जर्नल इन्ट्रिज बनाउँदा सर्वप्रथम यदि एक्स कम्पनीले सेयर इस्युड गर्दछन् भने मार्केटमा उसले विज्ञापन गर्दछ, प्रचार प्रसार गर्दछ कि ल हाम्रो कम्पनीको सेयर मार्केटमा आयो, इच्छुक हुनेहरूले चाहिँ आवेदन दिनुहोस्। पहिले चाहिँ आवेदन माग्दछ। त्यसैले गर्दाखेरि आवेदन प्राप्त हुँदा फर एप्लिकेसन, आवेदन प्राप्त हुँदा जर्नल इन्ट्रिज, पैसा आउँछ, तिर्छ आवेदन दिनेहरूले, bank account debit to share application, कति त 1000 सेयर इन्टु 100 रुपियाँले 1 लाख डेबिटमा, 1 लाख क्रेडिटमा। ल, यसरी हामी बिइङ एप्लिकेसन मनी रिसिभ्ड, यसरी narration when application money received, यदि कोही व्यक्तिले सेयर मागको लागि एप्लिकेसन दिन्छ भने हामी यसलाई यो इन्ट्रीमा बनाउँछौँ। त्यसपछि यसलाई एप्लिकेसनलाई क्यापिटलमा ट्रान्सफर गरिदिनु पर्ने हुन्छ, किनभने जब एप्लिकेसन दिन्छ त्यसपछि उसलाई बाँडफाँड गरेर ल तपाईँले त्यो सेयर पाउनुभयो भनेर दिइसकेपछि उसले चाहिँ त्यसपछि कम्पनीले यो एप्लिकेसनको पैसालाई ब्याङ्कमा अथवा सेयर क्यापिटलमा उसले ट्रान्सफर गरिदिनुपर्छ। त्यसैले यो एप्लिकेसन मनीलाई क्यापिटलमा ट्रान्सफर गर्दा हामीले बनाउनु पर्ने share application account DR to share capital being share application money transfer to share capital. ल, हामीले न्यारेसन लेख्यौँ being share application money transfer to share capital. ल, यसरी हामीले लम्प सममा यदि सेयर इस्युड गरेको छ भने यो तरिका। अब त्यसपछि हामी इन्स्टलमेन्ट मेथडबाट बनाउँदैछौँ। र पहिलो हामी लम्प सम मेथडबाट एकमुष्ट रूपमा हामीले सेयरको रकम पेमेन्ट गर्दा हामीले त्यसको इन्ट्रेस्ट पनि बनाइसक्यौँ। अब इन्स्टलमेन्ट मेथडबाट बनाउँदाखेरि, इन्स्टलमेन्ट मेथडबाट जर्नल इन्ट्रिज गर्दाखेरि हामीले इन्स्टलमेन्ट मेथड भन्नाले के बुझेका छौँ पहिले त हामी क्लियर हुनु पर्यो। इन्स्टलमेन्ट भनेको चाहिँ किस्ताबन्दी। किस्ताबन्दीको मतलब हामीले बुझेका छौँ कि तिर्नुपर्ने रकमहरू एकमुष्ट रूपमा नतिरिकन पटक पटक गरेर तिर्ने विधिलाई हामी इन्स्टलमेन्ट मेथड भनेर भन्न सक्छौँ। जस्तै कि एक्स कम्पनीले इस्युड गर्दैछ कति सेयर, 1000 सेयर इस्युड गर्दैछ at the rate of rupees 100 each. ल, एक्स कम्पनीले 1000 सेयर 100 रुपियाँ पार भ्यालुको सेयर इस्युड गर्दैछ, जसलाई इन्स्टलमेन्ट बनाउँदा अब हामी किस्ता किस्ता बनाउँदा हामी 100 रुपियाँलाई 20 रुपियाँ चाहिँ एप्लिकेसन, 60 रुपियाँ चाहिँ अलोटमेन्ट र कति भयो 60 70 80 90 120 रुपियाँ चाहिँ फर्स्ट एन्ड फाइनल कल। ल यसरी इन्स्टलमेन्ट बनाइदिउँ हामीले, किस्ता बनाइदिउँ, किनभने इन्स्टलमेन्ट भनेकै के हो त, पटक पटक गरेर तिर्नुपर्ने। अब 100 रुपियाँलाई हामीले तिनवटा किस्ता बनाइदियौँ। यहाँ चाहिँ एउटा चाहिँ एप्लिकेसन, अर्को चाहिँ अलोटमेन्ट र अर्को चाहिँ फर्स्ट एन्ड फाइनल कल। यहाँ अरू पनि कलहरू हुनसक्छ। ल यसको मतलब किस्तामा पहिले सेयर इस्युड गरेको छ भने पहिले एप्लिकेसन बापत उसले चाहिँ 20 रुपियाँको दरले कम्पनीलाई पेमेन्ट गर्नु पर्यो। त्यसपछि एलोटमेन्ट भनेको चाहिँ बाँडफाँड, एप्लिकेसन दिने बित्तिकै उसले सेयर पायो भन्ने कुरा होइन। एप्लिकेसन त उसले 500 सेयरको दियो, तर कम्पनीले उसलाई 500 सेयर नदिन सक्छ, उसलाई 100 मात्रै सेयर दिन सक्छ अथवा 200 मात्रै सेयर दिन सक्छ। त्यो चाहिँ एलोटमेन्टमा आउँछ। र यसरी एप्लिकेसन दिने बित्तिकै उसले चाहिँ यति सेयर प्राप्त गर्यो भन्ने कुरा होइन, यो चाहिँ मलाई यति सेयर दिनुहोस् भनेर उसले चाहिँ आवेदन दिएको रकम हो। यसरी पहिलो किस्ता फर्स्ट इन्स्टलमेन्ट, एलोटमेन्ट र फर्स्ट अथवा अरू कलहरू पनि हुन सक्छ। यसरी टोटल रकमलाई चाहिँ पटक पटक गरेर माग गर्ने मेथडलाई चाहिँ हामी इन्स्टलमेन्ट मेथड भनेर भन्दछौँ। अब इन्स्टलमेन्ट मेथडको जर्नल इन्ट्रिज बनाउँदा यसको जर्नल इन्ट्रिज हामी बनाउँ त। जर्नल इन्ट्रिज यसको फर्मेट हामी कोर्छौँ, date, particulars, LF, debit, credit. ल पहिलेकै जर्नल इन्ट्रिजको फर्मेट हो यो। यहाँ हामी डेट लेख्छौँ, पार्टिकुलर, यहाँ चाहिँ एलएफ, यहाँ चाहिँ डेबिट, यहाँ चाहिँ क्रेडिट, यो चाहिँ अमाउन्ट हो। ल यसरी हामी बनाउँछौँ। अब यसरी इन्स्टलमेन्ट मेथडबाट हामीले तिनवटा इन्ट्रिज बनाउनु पर्ने हुन्छ। एप्लिकेसनको पनि छुट्टै इन्ट्री, अलोटमेन्टको छुट्टै इन्ट्री र फर्स्ट एन्ड फाइनल कलको छुट्टै इन्ट्री बनाउनुपर्छ। ल अब हामी फर्स्ट नम्बरमा हेरौँ, फर एप्लिकेसन। ल एप्लिकेसन भनेको चाहिँ सर्वसाधारणले मलाई यति सेयर दिनुहोस् भनेर कम्पनीमा दिएको आवेदनलाई हामी एप्लिकेसन भन्छौँ। ल अब चाहिँ हामी हेरौँ त एप्लिकेसनमा फर्स्ट इन्ट्रिज के हुने भयो त, एप्लिकेसन मनी रिसिभ्ड। यदि फर एप्लिकेसन मनी रिसिभ्ड, एप्लिकेसनको पैसा प्राप्त हुँदा उसले त पैसा त जम्मा गर्नु पर्यो ब्याङ्कमा, त्यसैले ब्याङ्क अकाउन्ट डेबिट, यति पैसा आयो ब्याङ्क अकाउन्टलाई डेबिट। के बाबत आयो त टु सेयर एप्लिकेसन। कति आयो त 1000 इन्टु 20 रुपिसको रेटले आयो, 20,000 डेबिटमा 20,000 क्रेडिटमा। यसरी हामीले इन्ट्री गर्छौँ। अब के लेख्छौँ त न्यारेसनमा, being share application money received. ल यसरी हामीले फर्स्ट इन्ट्रिज गर्छौँ। अब माग गर्यो सर्वसाधारणले, एप्लिकेसन दियो, अब यो एप्लिकेसन मनीलाई हामी ट्रान्सफर गरिदिनु पर्यो सेयर क्यापिटलमा। अब यसलाई हामी सेयर क्यापिटलमा ट्रान्सफर गर्न यसको सेकेन्ड इन्ट्रिज पनि हामीले बनाइदिनु पर्यो। त अब एप्लिकेसनलाई क्यापिटलमा ट्रान्सफर गर्न यो क्रेडिटमा छ भने अब हामी यसलाई डेबिट पारिदिन्छौँ, सेयर एप्लिकेसन अकाउन्ट डेबिट, अनि टु कहाँ गयो त, यो कहाँ सार्ने त, यो त सेयर क्यापिटलमा सार्ने, सेयर क्यापिटल अकाउन्ट। ल यसरी हामी यो अमाउन्ट चाहिँ पहिलेकै रेटमा चाहिँ 20 रुपिसले 20,000 यहाँ डेबिटमा, 20,000 यहाँ क्रेडिटमा। न्यारेसन लेखौँ, being share application money transfer to share capital. यसरी हामी पहिलो इन्ट्री बनाउँछौँ। अब त्यसपछि हेरौँ त एलोटमेन्टमा 60 रुपिजले छ। अब यो त एप्लिकेसनको पैसा भयो। अब एलोटमेन्टको पनि हामीले इन्ट्री बनाउनु पर्ने हुन्छ। एलोटमेन्टको इन्ट्री बनाउँदा फर एलोटमेन्टको इन्ट्री बनाउँदा हामीले के ख्याल गर्नुपर्छ भने यो अगाडिको मेन इन्ट्रीकै आधारमा हामीले सबै इन्ट्री बनाउन सक्छौँ। जस्तै एप्लिकेसनमा हामीले यो इन्ट्री बनाइसकेपछि अब एलोटमेन्ट र कलहरूमा यसलाई यो सेकेन्ड इन्ट्री जुन छ यसलाई हामी फर्स्ट इन्ट्री बनाइदिन्छौँ र फर्स्ट इन्ट्रीलाई हामी सेकेन्ड इन्ट्री बनाइदिन्छौँ। यसरी हामी क्लियर बुझ्छौँ। अब त्यही गरी हेरौँ त हामी सेयर एप्लिकेसन सेकेन्ड इन्ट्री हो, यसलाई हामी फर्स्ट इन्ट्री बनायौँ। त अब सेयर यो त एप्लिकेसनको भएकोले एप्लिकेसन, अब त एलोटमेन्ट आयो, त share allotment account debit to share capital कति छ त रेट 1000 इन्टु 60 रुपियाँ रेट 60 रुपिस, त कति भयो 60,000 डेबिटमा 60,000 क्रेडिटमा। अब यो ड्यु एमाउन्ट हो, being share application money due. ल यो यसलाई हामी ड्यु एमाउन्ट कसरी भन्यौँ भने एलोटमेन्टको फर्स्ट इन्ट्री बनाउँदा एलोटमेन्ट बाँडफाँड गरिसकेपछि कम्पनीले माग गर्नुभन्दा अगाडि नै कम्पनीले चाहिँ यो सेयर होल्डरबाट यति अमाउन्ट आउन बाँकी छ, यति छुट्याइयो र यति अमाउन्ट बाँकी छ भनेर share allotment account debit to share capital account बनाइन्छ, जसलाई हामी ड्यु अमाउन्ट भन्छौँ। यो अवस्थामा यो इन्ट्रीमा चाहिँ एलोटमेन्टको क्यास पैसा चाहिँ आएको छैन, त्यसैले यसलाई ड्यु इन्ट्री मान्यो। अब जब एलोटमेन्टका पैसा रिसिभ्ड हुन्छन्, सेयर होल्डरले पैसा तिर्छन्, त्यसपछि हामी सेकेन्ड इन्ट्री बनाउँछौँ। यदि पैसा आयो भने फर्स्ट जर्नलको हामीले यो के बुझ्यौँ भने एप्लिकेसनकै आधारमा यो सेकेन्डलाई हामी फर्स्ट इन्ट्री बनाइदियौँ र यो फर्स्ट इन्ट्रीलाई हामी सेकेन्ड इन्ट्री बनाइदिनेछौँ। त्यसैले अब त पैसा आउने इन्ट्री हो यो। अब पैसा आउँदा प्राप्त हुँदा एलोटमेन्टको मनी प्राप्त हुँदा हामीले ब्याङ्क अकाउन्टलाई डेबिट गरिदिन्छौँ टु के बापत पैसा आयो त एलोटमेन्ट बापत, त्यसैले सेयर अलोटमेन्ट अकाउन्ट कति 1000 इन्टु 60 इक्वल टु 60,000 डेबिटमा 60,000 क्रेडिटमा। अब न्यारेसनमा हामी लेखिदिन्छौँ being share allotment money received. यसरी हामी एलोटमेन्टको इन्ट्री पनि बनाउँछौँ। त्यसपछि अब हामी कलको इन्ट्री बनाउँ। फर कल मनी, कल मनीमा पनि हामी त्यही गर्छौँ एलोटमेन्टको जस्तै, तर एलोटमेन्टको ठाउँमा चाहिँ हामी कल एमाउन्ट लेख्छौँ। यहाँ हेरौँ त कलमा 20 रुपियाँले माग गरेको रकम हो र एलोटमेन्टमा हामीले के लेखेको छौँ पहिलो इन्ट्रीमा share allotment account debit to share capital account. अब यहाँ कल बनाउँदाखेरि कलको इन्ट्री बनाउँदाखेरि हामीले सेयर अलोटमेन्टको ठाउँमा चाहिँ सेयर कल भनेर लेखिदिन्छौँ, अरू सबै जस्ताको त्यस्तै हो। सेकेन्ड इन्ट्रीमा पनि bank account debit to share allotment account छ, यो सेयर एलोटमेन्टलाई पनि सेयर कल भनेर भन्छौँ हामी, अरू सबै त्यही इन्ट्री जस्तै हामीले बनाउँछौँ। ल अब हेरौँ हामी त पहिलो इन्ट्रीमा के हुने भयो त share call account debit to share capital कति त 1000 इन्टु 20 इक्वल टु 20,000 डेबिट 20,000 क्रेडिट। अब यहाँ ड्यु इन्ट्री हो, यो आएको छैन यो एमाउन्ट, त्यसैले being share first and final call money due.
अब जब यो कलको अमाउन्ट माग गर्दछ कम्पनीले र सेयर होल्डरले जब तिर्दछ ब्याङ्कमा पैसा, कम्पनीमा पैसा, त्यसपछि कम्पनीमा पैसा आउँछ, त्यो ब्याङ्क अकाउन्ट हामी डेबिट गर्छौँ र के बापत आयो त सेयर कल अकाउन्ट। अब यहाँ फर्स्ट कल हो कि फाइनल हो? फर्स्ट एन्ड फाइनल पनि लेख्नु पर्यो। कति? त्यो 20,000 डेबिटमा, 20,000 क्रेडिटमा, being share first and final call money received. यसरी हामी सिम्पल खालका इस्यु अफ सेयरका जर्नल एन्ट्रिजहरू बनाउन सक्छौँ। र thank you for this class. Best of luck for your examination.